निरन्तर झरी परिरहँदाखेरि चाहिँ कस्ता कस्ता ठाउँमा पहिरोको जोखिम हुन्छ?
हजुर, धन्यवाद क्वेसनको लागि चाहिँ। हाम्रो भौगोलिक स्थितिले गर्दाखेरि नै भिरालो जमिन छ। भिरालो जमिनमा चाहिँ पहिरोको जोखिम त हुन्छ नै। अब त्यसमा पनि हामीले चाहिँ जुन अहिले बाटाघाटा बनाउँदाखेरि हाम्रा पूर्वाधारका उहरू निर्माण गर्दा जसरी माटो कटान गरिराखेका छौँ, एउटा त त्यसले पनि हाम्रो यो पहिरोको जोखिम बढाइराखेको छ। र अर्को कुरा चाहिँ हाम्रो भिरालो जमिन भएको हुनाले भिरालो जमिनमा चाहिँ हाम्रो पहिलेदेखि नै माथिदेखि माटो नै चलायमान भइरहेछ, कुनै एरिया नै चलायमान भइरहेछ र त्यस्तो ठाउँमा चाहिँ नर्मल्ली हाम्रो बोट बिरुवाहरू छन् भने बोट बिरुवाहरू सिधा नभइकन अलिकति ढल्किएको हुने, ढल्किने अथवा चाहिँ कुनै ठाउँमा सानो चिराहरू परेर त्यहाँबाट पानीहरू चाहिँ आयो भने चाहिँ निरन्तर तल गइराख्ने जमिनभित्र, त्यो खालका सङ्केतहरू देखियो भने त्यहाँ एकदमै जरुर ठुलो पानी पर्दाखेरि पहिरो आउँछ, एकदम जोखिम छ भनेर बुझ्नुपर्ने हुन्छ।
जस्तो अब जोखिम छ भनेर बुझ्नको लागि त गएर हेर्नु पर्यो होइन?
हो,
त्यसको मतलब चाहिँ घर वरिपरिको संरचना कस्तो छ, वातावरण कस्तो छ, वातावरण भनेको भूबनोट कस्तो छ होइन, त्यो कुरा चाहिँ आँखाले देखेर पनि थाहा पाउन सकिन्छ, गएर हेरिराख्नु पर्यो।
हो, त्यो चाहिँ पहिलादेखि नै त्यहाँ जुन ठाउँमा बसिराख्नु भएको छ वरिपरिको वातावरणसँग वरिपरिको जमिनसँग पनि फेमिलियर हुनु पर्यो। गाउँतिर त मान्छेहरू चाहिँ गाईबस्तु हेर्न जानु पर्यो, खेतीपातीमा काम गर्न जानु पर्यो, गर्दाखेरि पनि ती कुराहरूसँग देखिराखेको हुन्छ कहिलेकाहीँ। अब ती देखिराखेका कुराहरूलाई चाहिँ कसैले देख्नु भएको छ भने पनि सबैलाई सुसूचित गराउनु पर्यो, यस्तो खालको छ हाम्रो यहाँको जमिनमा, बोट बिरुवाहरू चाहिँ यसरी ढल्किराखेका छन्, माटो चाहिँ यसरी तलपट्टि कुनै एउटा उतिर स्लाइड भइराखेको छ भन्ने खालको एउटा त्यो खालको हुनसक्छ। अर्को चाहिँ कुनै ठाउँमा चिरा परेको छ भनेर त्यो ठाउँमा त हामीले चिरा परेको छ भने त्यहाँ चाहिँ बर्खाको पानी त्यहाँबाट तल जान नसक्ने व्यवस्था प्रावधान चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसलाई काटेर
ए भनेको चिरा परेको भित्र चाहिँ पानी छिर्न दिनु भएन।
दिनु भएन, कुनैबाट पानी तर्काएर कुनै कुलेसोहरू बनाएर डाइभर्ट गर्न सकिन्छ भने त्यो चाहिँ पहिलादेखि नै प्रबन्ध गरिराखेको हुनुपर्छ। त्यसले पनि जोखिमलाई चाहिँ न्यूनीकरण गर्छ। र अर्को चाहिँ हामीले बाटोघाटो बनाउँदाखेरि चाहिँ जमिनलाई धेरै ठाडो काटेका छौँ, अग्लो उसम्म चाहिँ हामीले जुन बनोट थियो त्यो बनोटलाई बिगारेका छौँ भने पक्कै पनि त्यसले पनि फेरि जोखिमलाई चाहिँ पहिरोको जोखिमलाई बढाउँछ। अब
जस्तो कि यो बाटो बनाउने सन्दर्भमा पछिल्लो समय त ठाडो सिधा मात्रै काट्ने होइन कि 90 डिग्रीमा मात्रै होइन कि कोप्रो पारेर काट्ने चलन पनि छ होइन?
हो,
अग्लो भयो भनेदेखि चाहिँ कोप्रो पारेर काट्ने, त्यत्तिकै छोडिदिएको हुन्छ। त्यस्तो ठाउँमा त पहिरोको जोखिम झन् बढी हुने भयो।
एकदमै। अब कोप्रो पारेको भनेको एकदमै हार्ड रक भयो भने कुनै कुनै केसमा चाहिँ चट्टान यति बलियो छ कि ऊ आफै बस्न सक्छ त्यहाँनिर। माथिको मास चाहिँ धेरै छ, अलिकति कोप्रो पार्नुभयो भने पनि माथिको धेरै बलियो चट्टान भएको हुनाले त्यसलाई चाहिँ आर्चिङ एक्सनले भन्छौँ हामी। राख्न सक्ने छ भने त्यो केसमा तुरुन्तै पहिरो नजान पनि सक्छ, चट्टान नखस्न पनि सक्छ। अब माटोको नर्मल खालको सोइलमा त तपाईँले भने जस्तो त्यसरी कोप्रो पारेर काट्न त एकदमै जोखिम हो। त्यसरी काटेको छ भने त अलिअलि पानी आउने बित्तिकै माथिको माटोको चाहिँ भार बढ्छ, एकदमै गह्रौँ पानीको उसले गर्दाखेरि वेट एकदम बढ्छ र माटोको कण कणले एक आपसमा समाएर बस्ने जुन क्षमता हुन्छ, हामी चाहिँ कोहेसिभ प्रोपर्टी, माटोको आफ्नै एउटा किसिमको प्रोपर्टी हुन्छ, त्यसलाई त्यो भन्छौँ, त्यो पनि बिस्तारै कम हुँदै जान्छ गरेर। अब त्यसले गर्दाखेरि चाहिँ त्यो स्टेबल भएर बस्न सक्दैन, झर्छ नै।
अब हामीले घरमाथिको कुरा गऱ्यौँ होइन, जस्तो कि घरमाथि चाहिँ चिरा परेको छ भने भल तर्काउनेदेखि लिएर होइन, बाटोहरू बनाइएको छ भने त्यसको पानी पनि भित्र जान नदिने गरी कतै कुलेसो बनाउने कुरा गऱ्यौँ।
हजुर,
घरमुनिको कुरा गरौँ अथवा बस्ती मुनिको, त्यहाँ चाहिँ बाटोहरू बनाइसके पछाडि ठुल्ठुलो भनौँ न अब त्यो खनेर छोडिएको ठाउँहरू हुनसक्छ, त्यस्तो ठाउँबाट जोखिम चाहिँ कति हुन्छ पहिरोको?
त्यहाँको माटोको संरचना कस्तो छ त्यसमा भर पर्छ। एकदमै कडा खालको चट्टानहरू छ भने त त्यसले त्यति ठुलो समस्या ननिम्ताउन सक्छ। अब साधारण खालको माटो छ र हामीले सिधा काटेका छौँ धेरै हाइटमा भने त्यसले चाहिँ पक्कै पनि जोखिमलाई बढाउँछ। र इभन हामीले घर बनाउँदाखेरि पनि, आफ्नै घर बनाउँदाखेरि पनि तपाईँको जमिन सम्म पार्नु पर्यो। जमिन सम्म पार्नको लागि चाहिँ हामीले सिधै काट्यौँ माथिपट्टिको जमिनलाई भने त्यसलाई राम्रोसँग संरक्षण गरेका छैनौँ र त्यसलाई अलिक स्लोपमा काटेर माथिबाट आउने पानीलाई चाहिँ हामीले अरू अन्ततिर कतै डाइभर्ट गरेका छैनौँ भने त्यसैले पनि एउटा घरको लागि चाहिँ जोखिम निम्ताउन सक्छ। ती कुराहरूमा चाहिँ सचेत हुनु एकदमै आवश्यक छ।
माटोको कुरा गर्नुभयो, माटो भन्ने बित्तिकै सबै ठाउँको उस्तै माटो हुँदैन होइन?
एकदम।
अलि बलियो पक्का माटो भए पो त्यहाँ चाहिँ थेक्छ होला भनेर भन्ने।
हो,
माटो कसरी चिन्ने त नि यो चाहिँ अलिक कमजोर हो अथवा यहाँ चाहिँ पहिरो जाने जोखिम हुन्छ भनेर माटोले पनि केही सङ्केत गर्छ र?
गर्छ, एकदमै गर्छ। माटोमा चाहिँ हाम्रो एकदमै चिम्टाइलो खालको माटो छ र पानी पर्यो भने त्यो एकदमै फुलेर आउने त्यो खालको प्रकृतिको माटो पनि हुन्छ। त्यो खालको माटोमा चाहिँ पानी पर्ने बित्तिकै थुप्रै मास चाहिँ बगेर आउने, ल्यान्डस्लाइड हुने, पहिरो जाने सम्भावनाहरू बढी हुन्छ। अब अलि हाम्रो ढुङ्गा माटो बलौटे मिसिएर राम्रोसँग खाँदिएको माटो छ भने त्यो ठाउँमा चाहिँ तपाईँको हतपति पानीले चाहिँ स्लाइड गराउन सक्ने क्षमता अलिक कमै हुन्छ। त्यो भएर जोखिम पनि त्यस्तो खालको माटोमा कम हुन्छ। र अर्को चट्टान भयो भने त त्यो ठाउँमा चाहिँ एकदमै हामीले चट्टानलाई बिगारेका छौँ। चट्टानको पनि कस्तो हुन्छ भने त्यो चट्टानको बसाइको प्रकृति हुन्छ। चट्टानको लेयर चाहिँ कहिलेकाहीँ यसरी पहाड जमिनतिरै यसरी आएको हुन्छ लेयर लेयर। अब त्यही ठाउँमा हामीले त्यही लेयरमा काटेर त्यसरी नै बिगारेका छौँ भने चाहिँ त्यो बगेर आउन सक्छ। होइन, चट्टानको लेयर चाहिँ भित्रपट्टि गइराखेको छ, चट्टान भित्रपट्टि घुसेको छ, यसरी तपाईँले यतापट्टि अलिकति काटेर कोप्रो पार्दैमा त्यसले चाहिँ समस्या ननिम्ताउन सक्छ। त्यो चट्टान कसरी अवस्थित भएको छ, त्यहाँनिर त्यो कसरी बसेको छ, भित्रपट्टि कसरी गइरहेको छ भन्ने कुराहरूले पनि असर गर्छ यी कुराहरूमा।
अब इन्जिनियरले थाहा पाउने कुरा भयो ढुङ्गा कसरी बसेको छ अथवा माटोको प्रकृति कस्तो छ भन्ने कुरा चाहिँ साधारण आँखाले थाहा पाउने कुरा चाहिँ माटोको रङ हो के। यो रङको माटोले पनि पहिरोको जोखिम निम्ताउँछ भन्ने त्यस्तो केही हुन्छ र?
हो, यसमा यो सेतो खालको चिम्टाइलो माटो, सेतो खालको चिम्टाइलो माटो भन्छौँ हामी, कमेरे खालको माटोमा पानी पऱ्यो भने बढी जोखिम हुन्छ।
कमेरे माटो।
त्यस्तै गरिकन एकदमै बढी क्ले टाइपको रातो खालको माटो मात्रै छ, अरू खालको उहरू छैन भने त्यसले पनि जोखिम चाहिँ निम्ताउन सक्छ त्यस्तो उसमा। त्यसमा चाहिँ पानी जुन आएर भित्र भाँसिने हो त्यसलाई चाहिँ हामीले राम्रोसँग ड्रेन आउट गर्न सकेनौँ भने त्यसले जोखिम निम्ताउन सक्छ। तर रातो माटोमा एकदम पानी चाहिँ हामीले राम्रोसँग तर्काएका छौँ, ड्रेन आउट गरेका छौँ भने त्यसले तुरुन्तै जोखिम चाहिँ निम्ताइहाल्दैन।
अब हामीले थाहा पायौँ कि माटोले पनि पहिरोको जोखिम निम्ताउन सक्छ भनेर सङ्केत दिँदो रहेछ। त्यति मात्रै भएन, घर वरिपरिको भूबनोटले होइन, वातावरणले पनि सङ्केत दिँदो रहेछ, अथवा घर वरिपरि निर्माण भएका संरचना, रुखको तौर तरिका ढल्किएको छ कि छैन यसले पनि सङ्केत दिँदो रहेछ। सबै थाहा पाइसके पछाडि अब पहिरोको जोखिम छ भन्ने स्थितिमा कहाँ सर्ने, कस्तो ठाउँमा सर्ने त नागरिकहरू?
अब यसको लागि चाहिँ एउटा त अलिकति सम्मो जमिन छ, कतैबाट तल सम्मो जमिनको वरिपरि चाहिँ त्यसरी पहिरोहरू गइराखेको छैन, जमिन पहिलादेखि स्टेबल भएर बसिराखेको छ भने त्यो ठाउँमा चाहिँ सर्न सकिन्छ ढुक्कसँग। र जहाँनिर चिरा परेको छैन, माथिबाट जमिन चाहिँ तुरुन्तै बगेर आउने सम्भावना अलिक कम छ। कम बगेर आइहाले पनि तपाईँले बनाएको संरचनासम्म चाहिँ पुग्दैन भने त्यो खालको स्थितिहरू हेर्न पर्ने हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले भने जस्तो, हामीले खोजेको जस्तो यहाँ जसरी कुरा गरिरहेछौँ रियल उसमा त्यस्तो खालको संरचना फेला पार्न पनि एकदमै गाह्रो हुन्छ। त्यो स्थितिमा चाहिँ बरु एकदमै अहिले त हिजोदेखि पानी परिरहेछ, अब अझै भोलिसम्म पनि पर्ने भनिरहेछ, कन्टिन्युस पानी परिराखेको छ र यहाँहरूलाई यी खालका सङ्केतहरू देखिरहेका छन्। घरको माथिको उहरू चाहिँ राम्रो छैन र नजिकै चाहिँ सर्न सक्ने स्थिति छैन भने अलि परै भए पनि जानको लागि चाहिँ हामी अलि केही टाढा 1-2 किलोमिटर टाढासम्ममा त सायद अलि बलियो संरचनाहरू फेला पर्छ होला, जमिन फेला पर्छ होला। त्यो ठाउँ हेरेर मुभ हुनको लागि, सर्नको लागि चाहिँ मैले हार्दिक अनुरोध गर्छु। किनभने हाम्रो मान्छेको लाइफ भन्ने चाहिँ हामीले यत्तिकै पाउँदैनौँ र यसलाई चाहिँ संरक्षण गर्नु पनि हामी मात्र नभएर हाम्रो भविष्य परिवारसँग जोडिएको हुन्छ। सबैलाई संरक्षण गर्नु चाहिँ एकदमै राम्रो हो र यसमा बेलामै हामीले सोच्नुपर्ने हुनसक्छ।
अब मान्छेले सोच्ने, व्यक्तिले सोच्ने कुरा अथवा त्यो टोलले सोच्ने कुरा त भइ नै हाल्यो, सँगै छिमेकमा त स्थानीय सरकार पनि त छ नि, वडाध्यक्षहरू त्यहीँ छन्, वडा सदस्यहरू छन्, गाउँपालिका अथवा नगरपालिकाका चाहिँ प्रमुखहरू छन्, उपप्रमुखहरू छन्, होइन त?
छ हजुर, हो,
उनीहरूले मेरो गाउँमा, मेरो ठाउँमा यो ठाउँ चाहिँ यस्तो स्थितिमा छ है, पहिरोको जोखिममा छ, अलिअलि त सङ्केत हुन्छ, थाहा हुन्छ नि त। पहिले पहिरो गइसकेको ठाउँ हुन सक्ला अथवा नयाँ धाँजा फाटेको ठाउँ हुन सक्ला, भूकम्पले चिरा परेको ठाउँ हुन सक्ला। त्यस्तो ठाउँको मान्छेलाई अहिले हामी कुरा गर्दैछौँ साँझमा, यही साँझमा उज्यालो छँदै अथवा अहिले राति हुनुभन्दा अगाडि नै सुरक्षित ठाउँमा सारिदिए त धेरै सजिलो हुन्छ।
हो, यसको लागि त यहाँले भने जस्तो हाम्रो स्थानीय सरकार छ अहिले सबै तहमा, ओडामा चाहिँ प्राविधिकहरू पनि हुनुहुन्छ, स्थानीय हाम्रो जनप्रतिनिधि मात्रै नभएर प्राविधिकहरू पनि हुनुहुन्छ। जनप्रतिनिधि प्राविधिक सबै मिलेर त्यो क्षेत्रको पहिचान गरेर सबै जनताहरूलाई सबै कुरामा नलेज नहुन सक्छ, यो बारेमा चाहिँ जानकारी दिनु, उहाँहरूलाई चाहिँ सही ठाउँमा चाहिँ सार्नु उहाँहरूको कर्तव्य पनि हो र यसमा यहाँ हामी सबैले सहयोग पुर्याउनु पर्ने हुन्छ यसको लागि चाहिँ।
यदि कोही आएन, कसैले वास्ता गरेन भने पनि नागरिकले हाम्रो कुरा सुनिसके पछाडि त्यस्तो जोखिमयुक्त ठाउँको व्यवस्था नगर्नुहोस्। तपाईँ आजको रात अथवा भोलिको रात कम्तीमा 2-3 रातका लागि भए पनि सुरक्षित स्थानमा सर्नुहोस्, हाम्रो चाहिँ सल्लाह त्यही हो।
एकदम एकदम यसको लागि हामी यहाँहरूलाई चाहिँ एकदम आग्रह गर्न चाहन्छौँ, सबै परिस्थितिलाई मूल्याङ्कन गरेर जोखिमलाई हेरेर यहाँहरूलाई चाहिँ समयमै एकदमै राम्रो ठाउँमा के अरे हाम्रो पहिरो आउन कम सम्भावना भएको ठाउँमा चाहिँ सुरक्षित ठाउँमा चाहिँ जानको लागि चाहिँ हामी आग्रह गर्दछौँ एकदम।
सुरक्षित